होइन, हाम्रो जीवनको उद्देश्य के हो त होइन, त्यस विषयमा चाहिँ म तपाईँहरूलाई भन्नेछु। कतिपय समयमा हामीहरूको जीवनमा विभिन्न किसिमको उद्देश्यहरू हुन्छ, हो कि होइन? सबैले उद्देश्य रचेरै सबैको आफ्नो इच्छा हुन्छ, सबैको आफ्नो आफ्नो उद्देश्य हुन्छ। अनि विशेष गरी हामी हेर्दछौँ भनेदेखि हरेकजनासँग चाहिँ उद्देश्य हुन्छ, उद्देश्य नहुने कोही पनि छैन यहाँ। अब जस्तै हामी धेरै जसो यहाँ किसान छौँ होइन, विशेष गरी किसानले फसल फलाउनको लागि एउटा उद्देश्य लिएको हुन्छ अनि मेहनत गर्नुपर्छ होइन, अनि कटनी गर्नको लागि मेहनत परिश्रम गर्नुपर्दछ, त्यसमा एउटा उद्देश्य हुन्छ, धेरै लगानी गर्नुपर्ने हुन्छ। अनि त्यसपछि मात्र फसललाई चाहिँ कटनी गर्न सहज हुन्छ, त्यसपछि त्यो उद्देश्य सफल हुन्छ, हो कि होइन? अनि अर्को भनेको चाहिँ कतिजना होइन, अब धेरै जसो अहिलेको विशेष गरी अहिलेको पिँढीहरू होइन, अब पहिला पहिला पनि जानुहुन्थ्यो, विदेश जानुहुन्छ दाजुभाइहरू दिदीबहिनीहरू होइन, उहाँहरूको पनि एउटा उद्देश्य छ, उद्देश्य बिना कोही पनि जाँदैन। जस्तै उहाँहरू आफ्नो परिवारमा घर परिवारमा आर्थिक रूपमा चाहिँ सहायता गर्नको लागि चाहिँ उहाँ विदेश जानुहुन्छ होइन, त्यो एउटा राम्रो कुरा हो होइन, राम्रो कुरा हो। अनि अरू कुरा भनेको चाहिँ बुवा आमाले छोराछोरीलाई पढाउनको लागि स्कुल पठाउँछ होइन, छोराछोरीहरूले केही गरोस् होइन, सफलता प्राप्त गरोस्, त्यो भनेको चाहिँ बुवा आमाको उद्देश्य हो छोराछोरीको लागि। अनि छोराछोरी अथवा जवानहरूको उद्देश्य के हुन्छ भनेदेखि चाहिँ म भविष्यमा गएर पढेर चाहिँ केही बन्नेछु, त्यो भनेको एउटा उद्देश्य हो। अनि हामी यहाँनिर मण्डली किन आउँछौँ, त्यस पनि एउटा उद्देश्य छ। मण्डली आउनुको कारण भनेको चाहिँ हामी परमेश्वरको वचनद्वारा चाहिँ तपाईँ र म चाहिँ नवीकरण अथवा नयाँपन गराउनको लागि चाहिँ हामी यहाँनिर आउँछौँ होइन, अनि साथै परमेश्वरलाई महिमा दिनको लागि यहाँनिर आउँछौँ होइन। अनि जसले गर्दाखेरि यो समयमा हामीले हाम्रो जीवनको उद्देश्य चाहिँ कसरी बुझिरहेका छौँ होइन, अघि मैले भने त्यो जति भने मैले त्यो सबै तपाईँहरूको आफ्नो आफ्नो उद्देश्य हो, तर बाइबलीय अनुसार हाम्रो जीवनको उद्देश्य के हो त, त्यो जान्नु महत्त्वपूर्ण कुरा हुन्छ होइन। अनि सबैजनासँग आफ्नो विचार धारणा, यो हाम्रो जीवनको उद्देश्य होइन, फिलोसोफी भन्ने कुराहरू हुन्छ होइन, सबैजनाको वर्ल्ड भ्यू भन्ने कुरा हुन्छ, विचार दृष्टिकोणहरू हुन्छ होइन, विचार धारणा सबैसँग हुन्छ, नहुने कोहीसँग छैन, सबैसँग छ। तर बाइबल अनुसार तपाईँ र मेरो जीवनको परमेश्वरले तपाईँ र मलाई चुन्नुको उद्देश्य होइन, तपाईँ र मलाई बनाउनुको उद्देश्य चाहिँ के हो त, त्यो जान्नु महत्त्वपूर्ण कुरा हो। अनि आजको यो समयमा तपाईँहरूको बिचमा चाहिँ परमेश्वरको जीवित वचनबाट चाहिँ म दुईवटा कुरा भन्नेछु। हाम्रो जीवनको मुख्य उद्देश्य भनेको दुईवटा हो। पहिलो उद्देश्य भनेको चाहिँ परमेश्वरको महिमा गर्नु, अनि दोस्रो भनेको चाहिँ उहाँले बनाउनु भएको थोकहरूमा चाहिँ रमाहट गर्नु, आनन्द लिनु। अनि यसै विषयमा चाहिँ म तपाईँहरूको बिचमा भन्नेछु। तपाईँहरूले यशायाह 43:7 पल्टाउन सक्नुहुन्छ, तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ। यशायाह 43:7 पद यहाँ यसरी लेखिएको छ, हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचे र बनाएँ। आमेन। अनि यहाँनिर हामी यशायाह अगमवक्ताले भन्नुहुन्छ, परमेश्वरले तपाईँ र मलाई एउटा उद्देश्य दिनुभएको छ। त्यो उद्देश्य भनेको चाहिँ उहाँको महिमा गर्नु। उहाँले तपाईँ र मलाई बनाउनुको उद्देश्य भनेको चाहिँ हरेक कुरामा परमेश्वरलाई चाहिँ महिमा दिनु हो। अनि त्यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। अनि त्यसै गरी यहाँनिर हामी हेर्दछौँ भनेदेखि चाहिँ मैले पहिलो नम्बरमा चाहिँ मैले भने हाम्रो जीवनको उद्देश्य भनेको चाहिँ परमेश्वरलाई चाहिँ महिमा दिनु, यो हाम्रो जीवनको मुख्य उद्देश्य हुनुपर्दछ होइन। परमेश्वर बाहेक अरू कोही पनि कुनै पनि उद्देश्य माथि हुनु हुँदैन। यो संसार चल्ने भनेको परमेश्वरको इच्छा अनुसार होइन, परमेश्वरको चाहना अनुसार हो। अनि यो भन्दै गर्दाखेरि होइन, विशेष गरी परमेश्वरको महिमा गर्नुपर्छ, उहाँ यो चाहिँ हाम्रो जीवनको उद्देश्य हो। यस बारेमा म तपाईँलाई भन्नेछु, परमेश्वरलाई कुनै कुराको पनि सृष्टि गर्नु पर्दैन। तपाईँहरूलाई यो कस्तो लाग्न सक्छ होइन, किनकि उहाँ असीमित परमेश्वर हुनुहुन्छ। परमेश्वर कसैमाथि निर्भर हुनुहुन्न, मानिसमा पनि निर्भर हुनुहुन्न उहाँ। हाम्रो परमेश्वर आफै सेल्फ एक्जिस्टेन्ट भन्छ होइन, अनि उहाँ चाहिँ आफैमा निर्भर हुनुहुन्छ, मान्छेमाथि निर्भर हुनुहुन्न, किनकि हाम्रो परमेश्वर चाहिँ असीमित परमेश्वर हुनुहुन्छ होइन। त्यसकारण उहाँलाई कुनै सिद्ध प्राणीले चाहिँ प्राणीको आवश्यकता पर्दैन। अनि यहाँ प्रकाश 4:11 भन्दछ, यहाँनिर चाहिँ तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ, परमेश्वरले कहिले पनि एक्लो हुनुहुन्न। किनभनेदेखि चाहिँ यहाँनिर हामी हेर्दछौँ भनेदेखि परमेश्वरले सबै कुरा आफ्नो इच्छा अनुसार बनाउनु भयो, अनि सबै कुरा त्यो अस्तित्वमा ल्याउनु भयो, सृष्टि गर्नुभयो, होइन? त्यो उहाँको इच्छा हो, होइन? अनि कतिपय समय यहाँनिर हामीलाई लाग्न सक्छ कसरी सङ्गति भयो होला त? परमेश्वर त्रिएक परमेश्वर हुनुहुन्छ, होइन? ट्रिनिटी। अनि जसले गर्दाखेरि उहाँ आफैमा पूर्णतया चाहिँ सिद्ध हुनुहुन्छ, होइन? अनि सङ्गति पनि हुन्छ। अनि त्यो कुरा हामीले बुझ्नु छ। कतिपय समय हामीलाई के लाग्न सक्छ भनेदेखि मैले परमेश्वरलाई चाहिँ महिमा दिएन भनेदेखि त परमेश्वर त खुसी हुनुहुन्न, होइन, भन्ने कुराहरू लाग्न सक्छ। तर अब हामीलाई बनाउनुको उद्देश्य के हो त त्यसो भए, होइन? अब परमेश्वर आफैमा सीमित हुनुहुन्छ, होइन? परमेश्वर कसैमाथि निर्भर हुनुहुन्न, तर हामीलाई बनाउनुको मुख्य उद्देश्य के हो, होइन? अब यो चाहिँ हामीलाई जान्नु जरुरी छ। अनि जसले गर्दा अघि मैले भने उसो भए परमेश्वरले मानिसलाई किन बनाउनु भयो त, होइन? त्यसमा नि परमेश्वरको उद्देश्य छ, होइन? के मानिसलाई चाहिँ बनाउनु उहाँको लागि व्यर्थता हो त, अथवा बाध्य भएरै मैले बनाउनै पर्छ भनेर त्यो तरिकाले हो त? होइन। तर उहाँ यहाँनिर चाहिँ परमेश्वरले चाहिँ मानिसलाई चाहिँ सधैँ सम्पूर्ण सृष्टि चाहिँ उहाँ चाहिँ बनाउन चाहनुहुन्थ्यो, होइन? अनि उहाँले चाहिँ सबै कुरा सृष्टि गर्नुभयो केवल उहाँको सबै आफ्नो इच्छा अनुसार, जुन चाहिँ तपाईँले एफिसी 1:11 तपाईँले त्यहाँनिर हेर्नुभयो भने त्यहाँ तपाईँले पाउनुहुनेछ, होइन? उहाँको इच्छाद्वारा नै सबै कुरा अस्तित्वमा आयो, होइन? त्यो कुरा हामीले बुझ्नु जरुरी छ। अनि त्यसै गरी अर्को कुरा भनेको जब हामी विशेष गरी उत्पत्तिको पुस्तकमा हेर्दछौँ, परमेश्वरले चाहिँ त्यहाँनिर पहिलो मानिस बनाउनु भयो जो चाहिँ आदम र हब्बा, होइन? परमेश्वरले आदम र हब्बालाई बनाउनु भइसकेपछि आफ्नै स्वरूपमा बनाउनु भयो, होइन? स्वरूप भन्दै गर्दाखेरि परमेश्वरले उहाँको ज्ञानमा, भावना, बुद्धिमा, होइन, त्यो तरिकाले चाहिँ मानिसलाई चाहिँ सृष्टि गर्नुभयो। उहाँले चाहिँ यो संसारमा चाहिँ अस्तित्वमा ल्याउनु भयो, होइन? अनि अर्को कुरा भनेको चाहिँ उहाँसँग एउटा सम्बन्ध, होइन, फेलोसिप, सङ्गति गर्नको लागि चाहिँ उहाँले चाहिँ सृष्टि गर्नुभयो। यसको मतलब यो हो कि परमेश्वरले चाहिँ मानिसलाई चाहिँ धेरै बहुमूल्य ठान्नुहुन्छ, होइन? अनि हामीले यहाँनिर दाउद राजाले भन्नुहुन्छ, परमेश्वरले चाहिँ पहिला सुरु चाहिँ मानिसलाई चाहिँ महिमा दिनुभयो। यहाँनिर दाउद राजाले भजन सङ्ग्रह 8:4देखि 6मा तपाईँले त्यहाँनिर हेर्नुभयो भनेदेखि त्यहाँ तपाईँले पाउनुहुन्छ। यहाँनिर चाहिँ दाउद राजाले भन्नुहुन्छ कि मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ, मानिसको छोरो के हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ। तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनु भयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ। आफ्नो हातका कामहरूमाथि तपाईँले त्यसलाई शासक बनाउनु भएको छ र सबै कुरा तपाईँले त्यसका पैताला मुनि राखिदिनु भएको छ। आमेन। यसको मतलब यो हो कि परमेश्वरले चाहिँ मानिसलाई चाहिँ धेरै बहुमूल्य ठान्नुहुन्छ। उहाँको त्यो इच्छा अनुसार तपाईँ र मलाई उहाँले सृष्टि गर्नुभयो। अनि जुन उद्देश्य भनेको उहाँको महिमा गर्नु थियो। अनि यहाँनिर हामी हेर्दछौँ भनेदेखि चाहिँ परमेश्वरले चाहिँ यहाँनिर तपाईँ र मलाई चाहिँ यहाँनिर के गर्नुभयो भनेदेखि चाहिँ सुरुमा चाहिँ यहाँनिर आदम हब्बा बनिए, पहिलो मानिस बनिसकेपछि जुन परमेश्वरले नगर्नु भनेको थियो त्यो गरे, उनीहरू पतन भयो, होइन? अनि परमेश्वरको विरुद्धमा पाप गरे तापनि उनीहरू परमेश्वरसँग एउटा सङ्गति थियो, जुन अघि मैले भने परमेश्वरसँग एउटा सम्बन्ध थियो, सम्बन्धमा एउटा बनावट थियो। त्यो बनावट चाहिँ के भयो? त्यो बनावट चाहिँ रोकियो। अब त्यो पुरा गर्ने को त? त्यहाँनिर परमेश्वरले नै योजना बनाउनु भयो। त्यो पुरा गर्ने चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। तपाईँ र मलाई चाहिँ एउटा मिलाप गराउनु नै चाहिँ येशू ख्रीष्ट बाहेक अरू कोही पनि छैन। अनि यहाँनिर हामी अझै हेर्दछौँ भनेदेखि चाहिँ परमेश्वरले चाहिँ मानिस चाहिँ अघि मैले भने मानिसले पाप गरे, परमेश्वरको महिमासम्म चुक्न चाहिँ मानिस चाहिँ के भयो? चुक्नबाट चाहिँ उनीहरू के भयो? मानिस परमेश्वरको चाहिँ महिमासम्म चुक्न पुगे। यहाँनिर तपाईँले रोमी 3 अध्यायको 23 देखि 24 तपाईँले हेर्नुभयो भने त्यहाँनिर पाउन सक्नुहुन्छ। तर ख्रीष्ट येशूद्वारा तपाईँ र मलाई चाहिँ उहाँले चाहिँ सम्बन्ध र सङ्गति परमेश्वरसँग मिलाप गराउनु भयो। तपाईँले रोमी 3 अध्यायको 23 देखि यहाँनिर 24मा तपाईँले हेर्नुभयो भनेदेखि, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्न चुकेका छन्। परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएका उद्धारबाट तिमीहरूले सित्तैमा धर्मी ठहरिएका छौ, हैन? यसको मतलब यो हो कि हामी परमेश्वरबाट महिमा चुक्न पुगेका थियौँ, तर ख्रीष्टले तपाईँ र मलाई चाहिँ के गर्नुभएको छ? त्यो महिमा गर्नको लागि फेरि मिलाप गराउनु भएको छ परमेश्वरसँग, एउटा सङ्गति फेरि पनि पुनर्स्थापना गर्नुभएको छ। त्यो कुराहरू हामीले बिर्सनु हुँदैन। अनि जसले गर्दाखेरि हामीले परमेश्वरको महिमा गर्नुपर्दछ, किनकि तपाईँ र मलाई चाहिँ ख्रीष्ट येशूद्वारा मोल किरेर छुट्याएका व्यक्तिहरू हौँ। अनि जुन हाम्रो एउटा उद्देश्य हो, त्यो उद्देश्य हामीले बिर्सनु हुँदैन। अनि हामीले यहाँनिर हेर्दछौँ भनेदेखि चाहिँ अनि कतिपय समयमा हामी भनेको चाहिँ परमेश्वर हामीमा निर्भर हुने होइन, हामी परमेश्वरमा निर्भर हुने हो, होइन? कतिपय समयमा परमेश्वर त हामीमा निर्भर हुनुहुन्छ भन्ने कुरा तपाईँलाई लाग्न सक्छ, त्यसो होइन। परमेश्वर कसैमाथि निर्भर हुनुहुन्न। हामी मानिस भनेको चाहिँ परमेश्वरमा चाहिँ निर्भर हुने, उहाँमा भरोसा गर्ने व्यक्तिहरू हो, होइन? किनकि सबै स्रोत, सबै कुराको माध्यम हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँ बाहेक अरू कोही पनि छैन। अनि यो कुराहरू हामीले जान्नुपर्दछ। अनि त्यसै गरी यहाँनिर हामी अझै हेर्दछौँ भनेदेखि चाहिँ हामी अब उदाहरणको लागि तपाईँले यहाँनिर बाइबलमा हामी धेरै उदाहरणहरू पाउन सक्छौँ, होइन? अब कतिपय समयमा चाहिँ एउटा व्यक्ति जो चाहिँ होइन परमेश्वर बिना आफ्नो उद्देश्य, तपाईँले सोलोमन राजाको विषयमा तपाईँले यहाँनिर हेर्नुभयो भने सोलोमन राजा तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सोलोमन राजा चाहिँ कस्तो व्यक्ति थियो भनेदेखि चाहिँ सोलोमन राजाले बुढेसकालमा आएर चाहिँ के भन्नुहुन्छ भनेदेखि चाहिँ सबै कुरा व्यर्थ छ, हो कि होइन? उपदेशकको पुस्तकमा तपाईँले 1:2 साथै तपाईँले 12:13 हेर्नुभयो भनेदेखि त्यहाँ सोलोमन राजाले भन्नुहुन्छ सबै कुरा व्यर्थ छ। त्यो पुस्तक चाहिँ बुढेसकालमा हुँदाखेरि लेख्नुभएको होइन। किन त्यो भन्नुभयो? किन भनेदेखि चाहिँ सोलोमन राजाले सबै कुरा उहाँले अनुभव गरिसक्नु भएको थियो। सोलोमन राजा उहाँ साह्रै धनी हुनुहुन्थ्यो, होइन? सबै कुरामा प्रशस्त थियो, होइन? तर किन उहाँले सबै कुरा व्यर्थ भने त, होइन? त्यो कुरा हामी अब यहाँ एकछिन हेर्नेछौँ। जब हामी सोलोमन राजाको चाहिँ जीवनलाई अवलोकन गर्छौँ, होइन, अनि उहाँको जीवनलाई हामी हेर्दछौँ भनेदेखि चाहिँ उहाँ आफै बुद्धिमा धेरै बुद्धि भएको व्यक्ति थियो, परमेश्वरले दिनुभयो। तपाईँले बाइबलमा हेर्न सक्नुहुन्छ, धन सम्पत्ति प्रशस्त मात्रामा थियो, शक्ति थियो, होइन? सबै राष्ट्रहरूसँग एउटा सम्बन्ध थियो, हो कि होइन? हो नि। अनि एउटा उत्कृष्ट उदाहरण थियो, ठुलो पोजिसनमा थियो, ठुलो पदमा थियो, सम्मान पाएको व्यक्ति थियो, आदर पाएको व्यक्ति थियो। तर सोलोमन राजाले वृद्ध अवस्थामा किन सबै कुरा व्यर्थ भने त? रुपियाँ पैसा, धन सम्पत्ति, आदर सम्मान मान सबै कुरा व्यर्थ भने बुढेसकालमा आए, किनकि सबै कुरा उहाँले अनुभव गरे, यो त सबै कुरा व्यर्थ रहेछ। तर सोलोमन राजाले एउटा कुरा के बिर्से भनेदेखि चाहिँ परमेश्वरको भय मान्ने र आज्ञाका पालन गर्न बिर्स्यो, अनि जसबाट चाहिँ परमेश्वरलाई हामीले महिमा दिनुपर्दछ। अनि कतिपय समयमा अनि यो कुरा, यो उदाहरणले पनि हामीलाई सिकाउँदछ, होइन? हामी चाहिँ परमेश्वरको भय अनुसार, परमेश्वरको आज्ञा पालन अनुसार परमेश्वरलाई महिमा दिन सक्छौँ। अनि त्यसै गरी यहाँनिर हामी यहाँ हेर्दछौँ भनेदेखि चाहिँ बाइबलमा केही उदाहरणहरू, बाइबलमा धेरै उदाहरणहरू छ, तीमध्येमा एउटा धेरै महान पुरुषहरू आफ्नो जीवनद्वारा परमेश्वरलाई महिमा कसरी महिमा गरे त, होइन? दुःखको सङ्कष्टको बेला नि कसरी महिमा गरे, त्यो कुराहरू म तपाईँलाई बताउने छु। हामी दानियलको उदाहरण हेर्नेछौँ। तपाईँले दानियल सिंहको खोरमा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, होइन? एउटा घटना छ, तपाईँले दानियल 6 अध्यायको 7 देखि 10 तपाईँले त्यहाँनिर हेर्न सक्नुहुन्छ। दानियल सिंहको खोरमा जानुको कारण के थियो? त्यहाँनिर दानियललाई चाहिँ त्यहाँनिर चाहिँ शासकहरू अथवा त्यहाँनिर चाहिँ दानियल चाहिँ एउटा निर्वासनमा थिए, जहाँ चाहिँ निर्वासन भनेको चाहिँ कसैको दासत्वमा रहेको थियो, जुन चाहिँ बेबिलोनीहरूको दासत्वमा थियो, जुन चाहिँ राजा नबुकदनेसरको। अनि दासत्वमा हुँदाखेरि सबै कुरा अरूको आज्ञा पालन गर्नुपर्छ, होइन? अरूले जे जे भनेको छ त्यो मान्नै पर्छ, त्यसमा कुनै अप्सन हुँदैन, त्यहाँ तपाईँले अब म गर्दिनँ भन्न पाउँदैन।
कसैको नेतृत्वमा भइसकेपछि तपाईँले त्यो गर्नै पर्छ, होइन? दानियल पनि त्यस्तै थियो, राजा नबूकदनेसरको नेतृत्वमा थियो, होइन? अनि उहाँले के गर्छ भनेदेखि चाहिँ त्यहाँनिर शासकहरू थिए, उनीहरूले चाहिँ प्रार्थना गर्न पाउँदैन, अरू परमेश्वरलाई अथवा अरू देवी देवताहरूलाई प्रार्थना गर्दैन, राजा नबूकदनेसर बाहेक अरूलाई गर्न पाउँदैन भनेको थियो। त्यहाँनिर केही तपाईँले त्यहाँनिर राजकीय अध्यक्षहरू, प्रान्तहरू, बडा हाकिमहरूले चाहिँ त्यो कुरा भनेको थियो। तर दाउद राजाले के गर्छ, झट्टै सुन्ने बित्तिकै गएर कोठामा गएर प्रार्थना गर्छ। अनि त्यो कुरा कसले देख्छ? त्यो मानिसहरूले देख्छ। त्यसपछि त्यो कुराहरू राजालाई भनिदिन्छ। अनि त्यसपछि चाहिँ दाउद के अरे दानियल राजा, दानियललाई चाहिँ कहाँ लाग्छ? सिंह खोरमा लगेर फालिदिन्छ। त्यसपछि त्यहाँ के गर्छ? परमेश्वरलाई महिमा गर्छ, प्रार्थना गर्छ। सिंह खोरमा फाल्नु सामान्य कुरा हो त? होइन नि। त्यो भनेको एउटा ठुलो एउटा समस्या हो, चुनौती हो, होइन? ठुलो एउटा कारण हो। अनि यसले चाहिँ के जनाउँछ भनेदेखि चाहिँ परमेश्वरको महिमा गर्नको लागि दानियलले चाहिँ के सोचे भनेदेखि दानियल अगमवक्ताले परमेश्वरको महिमा गर्नको लागि चाहिँ जस्तो सुकै परिस्थितिमा पनि म परमेश्वरको महिमा गर्न छोड्दिनँ भन्ने कुरा त्यो दानियल अगमवक्ता दानियलले चाहिँ सोचेको थियो। अनि जसले गर्दाखेरि त्यहाँ कोहीसँग डराएन, प्रार्थना गर्न पनि डराएन, होइन? परमेश्वरलाई महिमा दिनको लागि पनि डराएन। अनि त्यो उदाहरण हामी त्यहाँ देख्न सक्दछौँ। अनि त्यसै गरी दोस्रो घटना हामी हेर्नेछौँ, दानियलका साथीहरू त्यहाँनिर शद्रक, मेशक, अबेदनगो, तिनीहरू चाहिँ त्यहाँनिर चाहिँ तिमीहरू किन राजाको मूर्तिहरू दण्डवत गर्दैनौ, होइन भनेर भनेको छ त्यहाँनिर शासकहरूले। त्यहाँनिर चाहिँ एउटा मूर्ति बनाएको थियो, घटना चाहिँ मूर्ति बनाएको थियो राजा नबूकदनेसरको ठुलो मूर्ति। अनि तर मूर्तिमा चाहिँ तिनीहरूले दण्डवत गर्न मान्दैन, किनभनेदेखि दानियलका साथी शद्रक, मेशक, अबेदनगो चाहिँ परमेश्वरको सच्चा भक्त थिए। परमेश्वरलाई बाहेक अरू कसैलाई पनि म महिमा दिन, हामीहरू महिमा दिन सक्दैनौँ भन्ने एउटा घोषणा गरेको थियो। अनि जसले गर्दाखेरि उनीहरू मानेन। त्यसपछि उनीहरू दासत्वमा थिए उनीहरू पनि। त्यसपछि कहाँ गयो उनीहरू? भट्टीमा गयो, होइन? अब त्यहाँ भट्टीमा गएको देख्न तिनजना हो, एउटा चाहिँ मानिसको पुत्र भनेर भनिन्छ, अनि उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, होइन? मैले उहाँको कुरा गरिनँ, मैले विशेष गरी यहाँनिर घटनाको कुरा गरिरहेको छु, होइन? अनि यहाँनिर चाहिँ हाम्रो शरीरले पनि परमेश्वरको महिमा गर्न जरुरी छ। अब कतिपय समयमा, होइन, अब तपाईँले दानियल 3 अध्यायको 16देखि 18मा यहाँनिर चाहिँ दानियलको साथीहरू शद्रक, मेशक, अबेदनगो चाहिँ त्यहाँनिर चाहिँ कहाँ जान्छ? आगोको भट्टीमा जान्छ, तर उनीहरूलाई केही हुँदैन, होइन? परमेश्वरको महिमा गर्नको लागि चाहिँ उनीहरूलाई थाहा थियो म परमेश्वरको महिमा गर्नुपर्छ, मैले अरू देवताहरूको चाहिँ देवताहरूलाई पुज्नु हुँदैन, ढोक्नु हुँदैन, उनीहरूको आदर गर्नु हुँदैन। दानियलको साथ अगमवक्ता दानियलको साथीहरूलाई त्यो कुरा थाहा थियो। अनि जसले गर्दाखेरि त्यो कुरा उनीहरूले गरेन। अनि जसले गर्दा उनीहरू कहाँ गए? आगोको भट्टीमा गए। तर पनि के गरे? परमेश्वरले उनीहरूलाई बचाउनु भयो। परमेश्वरको महिमा गर्नको लागि चाहिँ हामीले अरू देवताहरूलाई हामीले पुज्नु पर्दैन, पुज्नु हुँदैन पहिला सुरु, होइन? यदि हामी अरूलाई आदर गर्छौँ परमेश्वरलाई भन्दा, हाम्रो उद्देश्य भनेको चाहिँ परमेश्वरलाई महिमा गर्नु हो नि त। यदि हामी हाम्रो उद्देश्यभन्दा अरूलाई पुज्दछौँ, होइन, हाम्रो जीवनमा बहुमूल्य ठान्दछौँ भनेदेखि चाहिँ त्यो एक प्रकारको मूर्ति पूजा हो, होइन? अनि जसले गर्दाखेरि हामीले यो घटनाबाट के सिक्न सक्छौँ भनेदेखि चाहिँ परमेश्वरलाई महिमा दिनु चाहिँ हाम्रो पहिलो उद्देश्य हुनुपर्छ। जस्तो सुकै परिस्थिति होस्, तपाईँलाई दुःख होस्, कष्ट होस्, सुखमा होस्, सबै परिस्थितिमा, होइन? अनि मैले तपाईँहरूलाई भनेको थिएँ अस्ति नै एकचोटि वचन बोल्ने बेला, यो दुःख कष्ट भनेको हाम्रो जीवनको एउटा भाग हो, होइन? यसलाई हामीले न हटाउन सक्छ न केही गर्न सक्छ, यसलाई हामीले सँगसँगै लाने हो, होइन? अनि त्यो दुःख कष्टमा चाहिँ परमेश्वरको अनुग्रहद्वारा चाहिँ तपाईँ र मलाई चाहिँ उहाँको अनुग्रहद्वारा चाहिँ बलियो उहाँले पार्नुहुन्छ। यो कुराहरू हामीले बिर्सनु हुँदैन, होइन? ए परमेश्वर मलाई मेरो जीवनबाट दुःख कष्ट हटाइदिनुहोस्, होइन, छुटकारा दिनुहोस् भनेको त अब हाम्रो मृत्युपछि मात्र दुःख कष्ट हट्छ। संसारमा हुँदाखेरि सबैलाई दुःख कष्ट हुन्छ। दुःख कष्ट नहुने कसैलाई हुन्छ? गरिबलाई नि हुन्छ, धनीलाई नि हुन्छ, समान व्यक्तिलाई नि हुन्छ, सबैलाई हुन्छ। तर हामी सबै कुरामा, दुःखमा होस् सुखमा होस्, सबै कुरामा परमेश्वरलाई आदर दिन, महिमा दिन छोड्नु हुँदैन। किनकि हाम्रो उद्देश्य भनेको चाहिँ परमेश्वरलाई महिमा दिनु हो। किनकि तपाईँ र मलाई उहाँले चुन्नुभयो, तपाईँ र मलाई उहाँले अस्तित्वमा ल्याउनु भयो, तपाईँ र मलाई उहाँले के गर्नुभयो, ख्रिस्टको मोलद्वारा उहाँले किन्नु भएको छ। हामीलाई उहाँले सित्तैमा होइन उहाँको अनुग्रह दिनुभएको छ, होइन? जुन अनुग्रह तपाईँले नकिन्न सक्नुहुन्छ, तपाईँको धेरै धनीले पनि किन्न सक्दैन, गरिबले पनि किन्न सक्दैन। तपाईँले हजारौँ करोड हजारौँ जति खर्च गरे पनि तपाईँले केही गर्न सक्नुहुँदैन। अनुग्रह भनेको परमेश्वरले तपाईँ र मलाई चाहिँ सित्तैमा दिने हो। अनि सित्तै कुरा कतिपय समय हामीलाई लाभ नहुन सक्छ, होइन? अनि जसले गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई जुन अनुग्रह ख्रिस्ट येशू दिनुभएको छ, होइन, तपाईँ र मलाई ख्रिस्ट येशूद्वारा चाहिँ चुन्नु भएको छ, होइन? अनि जसले गर्दाखेरि त हामी परमेश्वरलाई चाहिँ हामी महिमा दिन्छौँ, आदर गर्छौँ, होइन? अनि यो कुराहरू हामीले बिर्सनु हुँदैन। अनि त्यसै गरी तेस्रो घटना तपाईँले यहाँनिर योसेफको जीवनबाट तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चित्रमा पनि। अनि यहाँनिर चाहिँ एउटा सुन्दर स्त्री, होइन, यहाँनिर चाहिँ योसेफको चाहिँ के हुन्छ, मालिक हुन्छ। अब योसेफ चाहिँ घटना चाहिँ के छ भनेदेखि चाहिँ योसेफलाई चाहिँ बेचेको थियो, बेचिसकेपछि मिश्र देशमा गएर चाहिँ अनि मालिकको अधीनमा हुन्छ, अधीनमा भइसकेपछि मालिकको श्रीमती हुन्छ। अनि योसेफलाई चाहिँ सबै जिम्मेवारी दिएको हुन्छ। अनि योसेफ चाहिँ हेर्नुमा सुन्दर हुन्छ, होइन, राम्रो एउटा ह्यान्डसम व्यक्ति हुन्छ। अनि त्यसपछि चाहिँ मालिकको श्रीमती चाहिँ योसेफमा चाहिँ के हुन्छ, मोहित हुन्छ, अथवा त्यो कुरामा चाहिँ योसेफलाई चाहिँ मन पराउँछ। अनि त्यसपछि जबरजस्ती गर्न खोज्छ योसेफलाई, होइन? तपाईँले यहाँनिर पनि चित्र देख्न सक्नुहुन्छ। अनि तिमी किन त्यो सुन्दरी स्त्रीबाट भाग्दैछौ भन्ने कुरा, त्यो एउटा प्रश्न, होइन, यहाँनिर देख्न सक्दछौँ, होइन? योसेफ चाहिँ भाग्छ, किन भागेको? किनकि योसेफले चाहिँ परमेश्वरलाई चाहिँ शरीरबाट पनि महिमा दिएको छ। कसरी भनेदेखि चाहिँ, होइन, योसेफले चाहिँ के भन्नुहुन्छ भनेदेखि चाहिँ, होइन, म मेरो शरीरमा परमेश्वरको महिमा गर्न तत्पर छु, होइन? कतिपय समयमा हामी यो तपाईँले उत्पत्ति 39:7-9 तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ। हामीले हाम्रो शरीरबाट, होइन, कतिपय समयमा हाम्रो शरीर भनेको चाहिँ हाम्रो जीवनबाट चाहिँ परमेश्वरको महिमा दिन आवश्यक छ, होइन? कतिपय समय हामीले गलत गर्दाखेरि त्यसबाट चाहिँ परमेश्वरको महिमा हुन्छ कि हुँदैन सोच्नुपर्ने कुरा हो होइन? तपाईँले विचार गर्नुहोस्, हामीले केही गलत गरिरहेको छ भनेदेखि, होइन, अब के गल्ती गर्नुभएको छ थाहा छैन, होइन? अब तपाईँहरू विचार गर्नुहोस्, त्यसबाट परमेश्वरको महिमा हुन्छ कि हुँदैन विचार गर्नुहोस्। पावलले के भन्नुहुन्छ, तिमीहरू जे जे जस्तो गर्छौ सबै परमेश्वरको महिमाको लागि गर भनेर भन्नुभएको छ। किनकि हाम्रो उद्देश्य भनेको परमेश्वरको महिमा गर्नु हो, किनकि हामी उहाँ निर्भर छौँ, किनकि उहाँले हामीलाई अस्तित्वमा ल्याउनु भयो, ख्रिस्ट येशूद्वारा तपाईँ र मलाई उहाँले चुन्नुभयो, जसले गर्दा हामी परमेश्वरलाई महिमा दिन्छौँ, होइन? यो हाम्रो दायित्व हो, यो हाम्रो कर्तव्य हो, होइन? यो हाम्रो जिम्मेवारी हो परमेश्वरलाई महिमा दिनु भनेको, होइन? त्यो कुराहरू हामीले बुझ्नुपर्दछ। अनि त्यसकारण अनि यहाँनिर यो घटनाले के देखाउँदछ भनेदेखि सबै परिस्थितिमा चाहिँ परमेश्वरलाई चाहिँ महिमा दिनको लागि तत्पर हुनुपर्दछ। अनि किनकि तपाईँ र मलाई चाहिँ ख्रिस्ट येशूद्वारा उहाँले चाहिँ मिलाप गराउनु भएको छ, होइन? जुन तपाईँ र मलाई उहाँले सिद्धमा दिनुभयो, त्यो कुराहरू हामीले बिर्सनु हुँदैन। अनि यसकारण उहाँ चाहिँ सबै महिमाको योग्य परमेश्वर हुनुहुन्छ, होइन? अनि सबै थोक उहाँद्वारा बनिएर हाम्रो जीवनको मुख्य उद्देश्य भनेको उहाँलाई महिमा दिन चाहिँ त्यो कुराहरू हामीले बिर्सनु हुँदैन। अनि जसले गर्दाखेरि यहाँ हामीले चाहिँ निरन्तर परमेश्वरलाई चाहिँ महिमा दिनुपर्दछ। अनि यहाँ सीएस लुइस भन्ने एकजना व्यक्ति छ जुन लेखक हुनुहुन्छ। यहाँनिर उहाँले के भन्नुहुन्छ भनेदेखि चाहिँ परमेश्वरले हामीलाई उहाँको महिमा गर्न आज्ञा दिनुभएको छ र हामीलाई उहाँको आनन्द लिन आमन्त्रित गर्दै हुनुहुन्छ। अनि यहाँनिर हामी सीएस लुइसले के भन्नुहुन्छ भनेदेखि चाहिँ उहाँ एउटा लेखक हुनुहुन्छ, एउटा विद्वान। अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ महिमाको लागि चाहिँ उहाँको महिमाको लागि चाहिँ आज्ञा गर्दै हुनुहुन्छ। अनि बाइबलमा तपाईँले हेर्नुभयो भने चाहिँ ग्रिक भाषामा चाहिँ डोक्सोलोजी भन्छ, होइन? अनि त्यो मैले पढ्दै गर्दाखेरि चाहिँ यो चाहिँ एउटा आदेश हो, होइन? अनि आदेश कमान्ड भन्छ, होइन? कमान्ड भनेको आदेश, यो चाहिँ हामीले गर्नै पर्छ, होइन? अनि जुन परमेश्वरले तपाईँ र मलाई आज्ञा दिनुभएको छ त्यो आज्ञा चाहिँ हामीले गर्नै पर्छ। अनि परमेश्वरको महिमा गर्नको लागि चाहिँ तपाईँ र मलाई चाहिँ उहाँले के गर्नुभएको छ, आमन्त्रित गर्दै हुनुहुन्छ, निमन्त्रणा गर्नुभएको छ। अनि कसरी चाहिँ हामीले परमेश्वरलाई महिमा दिइरहेका छौँ विचार गर्नुपर्ने कुरा हो। अनि जोन पाइपर, उहाँ पनि लेखक हुनुहुन्छ, उहाँले भन्नुहुन्छ जब हामी उहाँमा धेरै सन्तुष्ट हुन्छौँ तब परमेश्वर हामीमा सबैभन्दा महिमा हुनुहुन्छ। भनेको चाहिँ यो अलिकति मिस्टेक भएछ यहाँ। जब हामी उहाँमा सन्तुष्टि हुन्छौँ उहाँ चाहिँ सबैभन्दा चाहिँ महिमित हुनुहुन्छ, होइन? यो कुराबाट नै परमेश्वरको चाहिँ महिमा हुन सक्छ। अनि पावलले भन्नुहुन्छ सन्तुष्टिसहितको भक्ति नै ठुलो लाभ हो। जब हामी हाम्रो जीवनमा तपाईँसँग जे छ त्यो कुरामा तपाईँ सन्तुष्टि हुनुहुन्छ भनेदेखि चाहिँ त्यसबाट पनि परमेश्वरलाई महिमा दिन सक्छौँ। अनि हरेक कुराबाट तपाईँले गर्ने कार्यहरूबाट पनि परमेश्वरलाई महिमा दिन सक्छौँ। तर तपाईँले कुन कार्य कसरी गरेको छ त्यसमा भर पर्दछ, होइन? अब यो मैले गलत काम गरिरहेको छ, यसबाट पनि परमेश्वरको महिमा छ भन्न मिल्दैन। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ मैले गरेको कार्यबाट चाहिँ परमेश्वरको महिमा कसरी भइरहेको छ त्यो चाहिँ विचार गर्नुपर्ने कुरा हो, होइन? अनि त्यसै गरी हामीले परमेश्वरलाई महिमा दिनुको साटो कसलाई महिमा दिइरहेका छौँ? हामीले हेऱ्यौँ, सुन्यौँ, होइन? परमेश्वरको वचनबाट हेऱ्यौँ। हाम्रो पहिलो उद्देश्य भनेको चाहिँ परमेश्वरलाई महिमा दिनु हो। तर हामीले उहाँलाई कसरी महिमा दिइरहेका छौँ, होइन? अब हामीसँग टेक्नोलोजीहरू छ, यो परमेश्वरले दिनुभएको एउटा उपहार हो, एउटा गिफ्ट हो। जब यसलाई हामीले गलत तरिकाले सदुपयोग गर्छौँ यो एउटा खराब हुन जान्छ। जब यसलाई हामीले यो टेक्नोलोजीहरू, होइन, सोसल मिडियाहरू, होइन, अब सोसल मिडियाहरूमा धेरै कुराहरू आउन सक्छ, होइन? त्यो कुरालाई हामीले सही तरिकाले सदुपयोग गर्छौँ भनेदेखि चाहिँ त्यसबाट पनि परमेश्वरको महिमा हुन्छ, होइन? त्यो कुराहरू हामीले बुझ्नुपर्ने कुरा हो। अनि अरू कुरा भनेको चाहिँ अरूलाई हाम्रो वरदानहरू अनुसार सेवा गरेर परमेश्वरलाई महिमा दिन सक्छौँ, होइन? हरेकसँग हरेक किसिमको वरदान हुन्छ, होइन? अनि हाम्रो वरदानहरू प्रयोग गरेर हामीले परमेश्वरलाई चाहिँ महिमा दिन सक्छौँ, होइन? हामीले यहाँ सङ्गतिमा आयो, आराधना गर्यो, त्यो मात्र परमेश्वरलाई महिमा हुने होइन। हाम्रो कार्यहरूबाट शनिबार 2 घन्टा बसेर मात्र परमेश्वरको महिमा हुने होइन, अरू दिनहरूमा कसरी गर्छौँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ, त्यो चाहिँ हामीले विचार गर्नुपर्ने कुरा हो। अनि त्यसै गरी अरूलाई प्रेम गरेर परमेश्वरलाई हामीले महिमा दिन सक्छौँ, होइन? हामीले बाइबलले भन्छ, होइन, जसरी ख्रिस्टद्वारा, होइन, परमेश्वरले हामीलाई प्रेम गर्नुभयो त्यसरी नै हामीले अरूलाई प्रेम गर्नुपर्छ, होइन? हामीले अरूलाई पनि प्रेम गरेर परमेश्वरलाई महिमा दिन सक्ने रहेछ त, होइन? अरूलाई प्रेम गर्छौँ भन्दै गर्दाखेरि कसरी हामीले त्यो लिइरहेका छौँ, होइन? अब हामीले कतिपय समय कसरी सोचिरहेका हुन्छौँ, होइन? त्यो आफ्नो विचारहरू हुनसक्छ, तर हामीले प्रेम गरेर पनि हामीले हाम्रो परमेश्वरलाई चाहिँ महिमा दिन सक्छौँ। अनि त्यसै गरी हामीले उदार चित्त साथ, होइन, तपाईँले दोस्रो कोरिन्थीको पुस्तकमा 8 र 9 अध्यायमा तपाईँले त्यहाँ हेर्नुभयो भने चाहिँ त्यहाँनिर चाहिँ उदार चित्तले देऊ देऊ भनेको छ नि त। उदार चित्त भनेको चाहिँ जहिले पनि मनबाट आउँछ, होइन? अनि उदार चित्तले दिँदाखेरि चाहिँ परमेश्वरको महिमा हुन्छ। अनि त्यसबाट पनि हामीले जुन कुरा दिन्छौँ, तपाईँले दिने कुराहरू पनि, होइन, शङ्का नगरिकन हाम्रो हृदयबाट नै दिनुपर्दछ, होइन? कतिपय समयमा, होइन, हामीलाई हो लोभ लाग्न सक्छ, लोभ लाग्नु छुट्टै कुरा हो, होइन? तर लोभभन्दा पनि हामीले हाम्रो जीवनबाट चाहिँ हाम्रो हृदयले चाहिँ के चाहन्छ, होइन, हृदयबाट चाहिँ परमेश्वरलाई दिनु भनेको चाहिँ हामी खुसी छौँ, होइन? परमेश्वरले मलाई दिनुभयो, तपाईँ र मलाई दिनुभयो, जसले गर्दाखेरि म परमेश्वरलाई उदार चित्त साथ दिन्छु। यो उद्देश्य हाम्रो हुनुपर्दछ है। अनि अरू कुरा भने हामीले अरूलाई सुसमाचार सुनाएर पनि परमेश्वरलाई महिमा दिन सक्छौँ। हाम्रो वरदानहरू, कसैलाई कुन वरदान हुन्छ, होइन, गीत गाउने वरदान हुन्छ, कसैलाई सेवा गर्ने वरदान हुन्छ, कसैलाई भेटेर, होइन, उत्साह दिने वरदान हुन्छ, कसैलाई उदार चित्त साथ दिने वरदान हुन्छ, होइन? हरेकसँग हरेक किसिमको वरदान हुन्छ। अनि त्यो कुराहरूबाट नै हामी परमेश्वरको महिमा गर्न सक्दछौँ, होइन? हाम्रो समाजमा गएर हामीले त्यो कुराबाट सुनाएर हामीले त्यो कुराबाट महिमा गर्न सक्दछौँ। अनि अरू कुरा भनेको चाहिँ हामीले चाहिँ हाम्रो जीवनमा नयाँपन ल्याएर, नयाँपन कसरी आउँछ? त्यतिकै त आउँदैन। नयाँपन आउने भनेको, नवीकरण हुने भनेको परमेश्वरको जीवित वचनबाट तपाईँ र म चाहिँ के हुन सक्छ भनेदेखि चाहिँ हाम्रो जीवनमा चाहिँ नयाँपन ल्याउन सक्छौँ, होइन?
अनि त्यसबाट पनि हामी परमेश्वरको महिमा गर्न सक्छौँ। यदि हाम्रो जीवनमा नयाँ भइसकेपछि के हुन्छ? छुट्टै अनुभव हुन्छ, होइन, छुट्टै महसुस हुन्छ। अनि त्यसपछि हामीले परमेश्वरको महिमा गर्न सक्छौँ। अनि त्यसै गरी हाम्रो जीवनमा ख्रीष्टको अनुसरण गरेर पनि हामी परमेश्वरको महिमा गर्न सक्छौँ, होइन। ख्रीष्टले सिकाउनु भएको कुराहरू, होइन, ख्रीष्टको पाइलामा ख्रीष्टलाई पछ्याउने कुराहरू, होइन, अनि त्यसबाट पनि हामी परमेश्वरको महिमा गर्न सक्दछौँ। अनि यो कुराहरू भयो भने धेरै कुराहरू छ परमेश्वरलाई महिमा गर्ने माध्यमहरू, तर मैले यी कुराहरू तपाईँहरूको बिचमा ल्याएँ। अनि अर्को कुरा भनेको चाहिँ हामीले परमेश्वरलाई चाहिँ कसरी महिमा गर्न सक्छौँ? अर्को कुरा भनेको चाहिँ परमेश्वरको सृष्टिमा रमाहट गरेर, होइन। अब सृष्टि भन्दै गर्दाखेरि, होइन, अब उहाँले बनाउनु भएको सुन्दर सृष्टिहरू, होइन। अस्ति हामी के अरे मङ्गलबारको दिन हामी के अरे हिले डाँडा गएका थियौँ, होइन। हामी सुरुमा जाँदाखेरि स्यासेर फ्याफ्या भएको थियौँ, होइन। हामीलाई अलिकति उक्लन पनि धेरै गाह्रो भएको थियो। जब हामी त्यो माथि ठाउँ पुगेँ, होइन, त्यस ठाउँ पुगेपछि हामी त्यहाँ डाँडाबाट हेर्दाखेरि चाहिँ हामीलाई सुन्दर परमेश्वरको सृष्टि आनन्द महसुस गर्न पाएँ कि एउटा ताजापन आयो क्या हाम्रो जीवनमा पनि, होइन। अब तपाईँले केही एउटा गुलाबको फुल देख्नुभयो भनेदेखि तपाईँलाई छुट्टै आनन्द फिल हुन्छ नि त, होइन। हरियाली देखेपछि अब यहाँनिर पुरै गुलाबको फुल तपाईँले देख्नुभयो भनेदेखि चाहिँ कस्तो हुन्छ? फुलै फुल देख्नुभयो, एउटा आनन्द फिल हुन्छ नि। त्यो भनेको परमेश्वरको सृष्टि हो। त्यसबाट पनि हामी परमेश्वरको महिमा गर्न सक्दछौँ, रमाहट गरेर, आनन्द लिएर। अनि यहाँनिर हामी के पाउँदछौँ भनेदेखि चाहिँ परमेश्वरले चाहिँ मानिसलाई चाहिँ आनन्द हुन, रमाहट हुन, साथै पवित्र हुनलाई पनि, पवित्र हुन पनि चाहनुहुन्छ, पवित्र बनेको, होइन। अनि परमेश्वरले चाहिँ आफ्नो मानिसलाई सन्तुष्ट र पवित्र प्रदान गर्न चाहनुहुन्छ, होइन। कतिपय समयमा, होइन, उहाँले हामीलाई अनुग्रहपूर्ण, होइन, उहाँले हामीलाई उपहार दिनुभएको छ, जुन हाम्रो उद्देश्य भनेको चाहिँ अब उहाँले हामीलाई खाना दिनुभएको छ, होइन, उहाँले हामीलाई के गर्नु पिउन दिनुभएको छ, सबै कुरामा सन्तुष्टि दिनुभएको छ, होइन, कसैलाई पनि भोकै राख्नु भएको छैन। सबै प्रबन्ध जुटाउनुहुने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ, होइन। अनि फसलहरू फलाउनु हुने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। उहाँको सृष्टिद्वारा भएको हो। त्यो सबै परमेश्वरको माध्यमद्वारा, परमेश्वरले नै सबै कुरा स्रोत र माध्यम हुनुहुन्छ भन्ने कुरा जनाउँदछ। अनि जसले गर्दाखेरि, होइन, अनि यहाँनिर चाहिँ के मानिसले चाहिँ खान र पिउन लाउन बाहेक चाहिँ अरू यहाँनिर केही गर्न सक्दैन, तर यो पनि परमेश्वरले नै गर्नुहुन्छ, होइन, मानिसले गर्न सक्दैन, किनकि सबै कुरा परमेश्वरले गर्नुहुने हो, होइन, परमेश्वरले नै गर्नुहुन्छ सबै कुरा, परमेश्वरले नै सबै कुराको त्यो प्रबन्ध जुटाउनु हुने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। जसले गर्दाखेरि हामीले परमेश्वरमा चाहिँ आनन्द भएर चाहिँ रमाउनु पर्दछ, अनि उहाँमा चाहिँ हामी धन्यवादी हुनुपर्दछ, जुन परमेश्वरले तपाईँ र मलाई सृष्टि दिनुभयो, होइन। हाम्रो आयु, होइन, मानिसको आयु त घाँसको आयु जतिकै हो, होइन। भजन सङ्ग्रह 103:15मा तपाईँले त्यहाँनिर पाउन सक्नुहुन्छ। कतिखेर के हुन्छ हामीलाई थाहा हुन्छ? हुँदैन नि। तर हामी परमेश्वरको महिमा गर्न, जुन परमेश्वरले तपाईँलाई मलाई करुणा र कृपाले उहाँले राख्नुभएको छ, त्यो कुराहरू हामीले बिर्सनु हुँदैन। अनि जसले गर्दाखेरि हाम्रो परमेश्वरलाई चाहिँ हामीले धन्यवाद दिनुपर्दछ। अनि अन्तमा म तपाईँहरूलाई परमेश्वरको वचनबाट यो उत्साह दिन चाहन्छु, हाम्रो मुख्य उद्देश्य भनेको परमेश्वरलाई महिमा दिनु हो र उहाँमा रमाहट गर्नु हो, होइन। अनि यो कुरा हामीले बिर्सनु हुँदैन। तपाईँहरूको पनि उद्देश्य छ, होइन, अनि त्यो उद्देश्य अनुसार नै हिँड्नुपर्छ, तर कुन चाहिँ उद्देश्य ठुलो हो त्यो कुराहरू हामीले जाँच्नु पर्दछ, होइन। तपाईँले कमाएर पनि त्यो परमेश्वरलाई महिमा दिन सक्नुहुन्छ, होइन। तपाईँले अरूको सेवा गरेर पनि परमेश्वरलाई महिमा दिन सक्नुहुन्छ, होइन। त्यो परमेश्वरको उद्देश्य हो। हरेकसँग परमेश्वरले हरेकलाई छुट्टै छुट्टै उद्देश्य दिनुभएको छ, तर त्यो उद्देश्यबाट चाहिँ परमेश्वरको महिमा भएको छ कि छैन त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि आजको यस वचनबाट तपाईँहरू जेसुकै गर्नुहुन्छ परमेश्वरको महिमाको लागि गर्नुहोस्, होइन। तपाईँले काम गर्नुहुन्छ परमेश्वरको महिमाको लागि गर्नुहोस्, होइन। तपाईँ कुनै पेसामा आबद्ध हुनुहुन्छ त्यो कुराबाट पनि परमेश्वरको महिमा गर्नुहोस्। तपाईँले सोसल मिडियाहरू, टेक्नोलोजीहरू प्रयोग गर्नुहुन्छ, त्यसबाट पनि परमेश्वरको महिमा गर्नुहोस्, होइन। अनि त्यसबाट चाहिँ कसरी महिमा हुन्छ त्यो चाहिँ हामीले जान्नुपर्दछ, बुझ्नुपर्दछ, होइन। अनि यो बाइबलीय सिद्धान्त बाइबलीय अनुसार हाम्रो जीवनको उद्देश्य भनेको के हो? परमेश्वरको महिमा गर्नु र उहाँले बनाउनु भएको थोकमा रमाहट गर्नु, यो चाहिँ बाइबलीय सिद्धान्त हो हाम्रो जीवनको उद्देश्य भनेको, हैन? यो उद्देश्यलाई हामीले निरन्तर पछ्याउनु पर्छ, हैन? अनि उहाँको वचनअनुसार हिँड्नुपर्दछ। अनि आजको यस वचनबाट म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। हामीलाई परमेश्वरले चाहिँ यो कुरा चाहिँ बारम्बार उहाँले सम्झाउनु भएको होस् पवित्र आत्माद्वारा। कतिपय समय हामीले हाम्रो कुराहरू, हाम्रो आफ्नो व्यक्तिगत क्षणिक कुराहरू मात्र सम्झेर चाहिँ हामी अनन्त कुरा अनि महिमाको कुराहरू चाहिँ हामी बिर्सी पठाउँछौँ, होइन? किनकि हामीलाई त्यही क्षणिक कुरा नै चाखलाग्दो लाग्छ, होइन? किनकि हाम्रो आँखाले देखेको कुरामै नै हामीले भरोसा गर्छौँ धेरै कुराहरू, तर हामीले नदेखेको कुराहरूमा चाहिँ भरोसा गर्न धेरै मुस्किल पर्छ। जसले गर्दाखेरि चाहिँ हामी चाहिँ अनन्तको कुरा जुन चाहिँ त्यो कुरामा चाहिँ हामी लगानी गरौँ, होइन? परमेश्वरको महिमा गर्नको लागि चाहिँ हामी तत्पर हौँ। जसरी दाउद, अगमवक्ता दानियल, होइन? अनि त्यसपछि उहाँको साथीहरू, होइन, शद्रक, मेशक, अबेदनगो अनि योसेफ, विभिन्न अगमवक्ताहरू हुनुहुन्छ। हरेक परिस्थितिमा धेरै कुरा, धेरैजनाहरू छन्, तर तीमध्येमा मैले तपाईँलाई त्यो कुराहरू ल्याएँ। परमेश्वरको महिमा गर्न जस्तोसुकै परिस्थितिमा पनि हामी सधैँ तत्पर हौँ, होइन? हामी उहाँलाई महिमा गर्न कदापि पनि पछि नहटौँ, होइन? अनि यो कुरामा चाहिँ हामी निरन्तर लागौँ, होइन? अनि यो कुरा चाहिँ हामी बिर्सनु हुँदैन, होइन? तपाईँको उद्देश्यलाई परमेश्वरको उद्देश्य बनाउनुहोस्, त्यसपछि अवश्य नै परमेश्वरको महिमा हुनेछ। अनि आजको यस वचनबाट तपाईँलाई उत्साह दिन चाहन्छु। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। हे धार्मिक परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, तपाईँको वचनले हामीलाई उत्साह दिएको छ अनि तपाईँले हामीलाई सृष्टि गर्नुको उद्देश्य तपाईँको महिमा गर्नु थियो। अनि त्यसको लागि नै प्रभु तपाईँले हामीलाई रच्नुभयो र बनाउनु भयो। अनि प्रभु, हामी तपाईँको महिमा गर्न चुकेका थियौँ, तर ख्रीष्ट येशूद्वारा तपाईँले हामीलाई मिलापमा ल्याउनु भएको छ र तपाईँलाई महिमा गर्नको योग्य प्रभु तपाईँले हामीलाई बनाउनु भएको छ। त्यसको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद गर्छौँ। धन्यवाद तपाईँको सृष्टिको लागि जसद्वारा हामी आनन्दित हुन्छौँ। अनि धन्यवाद तपाईँले हामीलाई सबै कुरा जुटाउनुहुने परमेश्वर, त्यसको लागि हामी तपाईँलाई धन्यवाद गर्छौँ प्रभु। धन्यवाद तपाईँको वचनको लागि, तपाईँले हामीलाई बारम्बार यो वचनद्वारा घचघच्याउनु भएको होस् अनि वचनद्वारा तपाईँले हामीलाई उत्साह दिनुभएको होस्। जुन उद्देश्य हाम्रो जीवनमा छ प्रभु, त्यो उद्देश्य तपाईँको इच्छा अनुसार अनि जुन उद्देश्य छ त्यो उद्देश्य तपाईँको महिमा गर्नको लागि त्यो उद्देश्य हुन सकोस् प्रभु। कतिपय समयमा हामी हाम्रो आफ्नो कुराहरू मात्र सम्झेर प्रभु हामी लागिरहन्छौँ, तपाईँको महिमा गर्न हामी बिर्सी पठाउँछौँ। तपाईँले हाम्रो निम्ति गर्नुभएको त्यो मोल तिरेर किन्नुभएको कुराहरू हामी बिर्सी पठाउँछौँ प्रभु। तर तपाईँलाई हामीले सम्झाउनु भएको होस् तपाईँको वचनद्वारा, तपाईँले हामीलाई उत्साह दिनुभएको होस् तपाईँको वचनद्वारा, तपाईँले हामीलाई नवीकरण गर्नुभएको होस्, नयाँपन ल्याउनु भएको होस् दिन प्रतिदिन प्रभु तपाईँको वचनद्वारा, जसले गर्दा प्रभु हामी तपाईँलाई हाम्रो हरेक दिनबाट, हरेक सेकेन्डमा, हरेक मिनटमा प्रभु हामी तपाईँलाई।